टि२० विश्वकपमा नेपाल हार्नुको मुख्य कारण खुल्यो। नेपाली टोलीको फेरि ब्याटिङमै समस्या। अन्तर्राष्ट्रिय क्रिकेटमा निराशजनक ब्याटिङ नेपालको पुरानै समस्या हो। अन्तिम समयमा ब्याटिङ चिप्लिएकै कारण नेपालले थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगितामा हार बेहोर्नु परेको छ। नेपाली क्रिकेटले विगतमा यस्ता नमिठा क्षण धेरै बेहोर्नु परेको छ। यस्तै नियति नेपालले हाल वेस्टइन्डिज र अमेरिकामा जारी आइसिसी टि२० विश्वकपको नवौं संस्करणमा पनि भोग्नु पर्यो। यो विश्वकपमा नेपालले तीनवटा खेल खेल्यो। ती तीनवटै खेलमा कमजोर ब्याटिङ र खराब फिल्डिङका कारण नेपालले हार बेहोर्नु परेको थियो। तीनवटै खेलमा राम्रो बलिङ गरेर विपरीत टोलीलाई न्यून रनमा रोक्न सफल भएको नेपालले ब्याटिङ र फिल्डिङमा खराब प्रदर्शन गरेर विश्वकपको एउटा पनि खेल जित्न सकेन। नेपालले यो विश्वकपमा 10 वर्ष अघिको उपलब्धि पनि दोहोर्याउन सकेनन्। सन् 2014मा पहिलो पटक टि२० विश्वकपमा सहभागी हुँदा नेपालले समूहगत चरणमा 3 मध्ये 2 खेलमा जित हात पारेको थियो। त्यो विश्वकपको प्रारम्भिक चरणमा नेपाल समूह एमा परेको थियो। नेपालको समूहमा आयोजक बंगलादेश, अफगानिस्तान र हङकङ पनि थिए। समूह बीमा भने जिम्बाब्वे, नेदरल्यान्ड्स, आयरल्यान्ड र युएई रहेका थिए। दुवै समूहबाट एक एक टोली सुपर 10 चरणमा पुग्ने प्रावधान थियो। नेपालले आफ्नो पहिलो खेलमा हङकङलाई 80 रनले हराएको थियो। दोस्रो खेलमा नेपाली टोली बंगलादेशसँग 8 विकेटले पराजित भएको थियो। यसैगरी समूहगत चरणको अन्तिम खेलमा नेपालले अफगानिस्तानलाई 9 रनले हराएको थियो। समूहगत चरणमा नेपाल र बंगलादेशले दुवै खेलमा 2-2 खेल जित हासिल र एक एक खेलमा हार बेहोर्नु परेको थियो। बंगलादेश टोली भने हङकङसँग 2 विकेटले पराजित भएको थियो। समूहगत चरणमा नेपाल र बंगलादेशको 4-4 अङ्क थियो, तर नेट रन रेटमा नेपालभन्दा अगाडि रहँदै बंगलादेश सुपर 10मा पुगेको थियो। त्यो विश्वकपमा नेपालले झिनो अन्तरका कारण मात्र सुपर 10मा पुगेको थिएन भने अहिले नेपालले 2024को विश्वकपमा एउटा खेलमा पनि जित हासिल गर्न सकेन। हजुरहरूले यसबारे के भन्न चाहनुहुन्छ? आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला।